आउनुभयो हो?
हामी असमबाट आएको।
असमदेखि रारामा आउनुभयो दाजु।
अब तपाईँको रारा, मुगु जिल्लाको रारा ताल चाहिँ एकदम सुन्दर छ, पर्यटकीय हिसाबले पनि एकदम चाहिँ प्रचुर सम्भावना भएको क्षेत्र छ भन्ने कुरा सुन्यौँ।
अब हामी केही छिनपछि पुग्दैछौँ। मौसम अलि
त्यसले गर्दा यो क्षेत्रको हामी चाहिँ भनौँ न भ्रमणको लागि आन्तरिक पर्यटकको रूपमा चाहिँ हामी चाहिँ यहाँ तपाईँको जिल्लामा पुगेका छौँ।
आन्तरिक पर्यटक र बाह्य पर्यटकको उत्तम थलो रारा।
हो, हाम्रो ठाउँ रारा पुग्दाखेरि पनि हेर्दाखेरि सुन्दर कस्तो छ भने हजुरले आफै बुझ्नु होला। अहिले हामीले भनेर झुट गरे जस्तो हुन्छ।
पनि हुनुहुन्छ।
बाटो चाहिँ अगाडि हिँड्दैछौँ होइन हामीहरू।
अब तर यो तिनवटा घोडासँगै जुझ्यो, हामीलाई डर लागिरहेको छ।
हामीलाई डर छैन, हामी बिन्दास छौँ, किनकि हामी घोडाको यात्रा गरिरहेका छौँ। यिनीहरू
होइन होइन, घोडाले पनि कहिले लटाउँदैन दाजु। दाजुलाई सुविधाको लागि घोडा गरेको हो। केही सुविधा गाडी थियो भने पनि केही सुविधा घोडा
अब तपाईँको भन्ने हो भने तपाईँ दैनिक कति कमाउनुहुन्छ यो घोडाबाट?
हो। मान्छे आयो भने 1000 2000 पनि हुन्छ, मान्छे आएन भने खाली पनि हुन्छ।
हेलो सर, अगाडि, हेलो सर, अगाडि अगाडि
भनेपछि अब जस्तै यहाँ गाडी चढ्यो भने के हुन्छ, भोलि योभन्दा बढी पर्यटक आउने सम्भावना बढी देखिन्छ कि यस्तै यस्तै हुन्छ भन्ने किसिमको लाग्छ तपाईँलाई?
अगाडि जानु, अगाडिबाट। हेलो सर,
एकदम आउनु पर्यटक आयो भने झनै राम्रो भन्ने सोच हाम्रो पनि बिम्बेसा होला भन्ने, हाम्रो रारा राम्रो भनेर सबैले प्रचार गरिदिनु पर्यो।
सबभन्दा चाहिँ पर्यटनहरू
अब रारा त अब यो भन्ने हो भने हामीले त सरकारलाई के आग्रह गर्न चाहन्छौँ भने यो कर्णाली क्षेत्र भनेको एकदम पर्यटकीय हिसाबले चाहिँ प्रचुर सम्भावना भएको क्षेत्र छ।
यतिखेर हामी टङ्क साहब
यहाँको भौगोलिक
टम्के।
लगायतका हाम्रो टिम छ है साथीहरू।
विकटताले गर्दा मात्रै धेरै ठाउँका मान्छेहरू आउन सकिरहेको अवस्था छैन।
अहिले
यसको चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्न सकिरहेका छैनौँ, किनभने हाम्रो चाहिँ दुर्गम क्षेत्र छ, यसमा चाहिँ गाडी मोटर एक ल्याउनको लागि निकै जोखिमको अवस्था देखिन्छ।
भिडियो भइरहेछ
त्यस कारणले गर्दा तपाईँहरूले पनि अब चाहिँ मुगुवासी मात्र होइन, सम्पूर्ण कर्णाली प्रदेशका सम्पूर्ण आम नागरिकले के भन्न जरुरी छ भने अब यो क्षेत्रको विकासका लागि यो क्षेत्रबाट निर्वाचित नेताहरूलाई अब देशको राष्ट्रको बजेटबाट जति अहिलेसम्म बजेट आएको छ यो बजेटभन्दा अब थप बजेट ल्याउनुपर्छ भन्ने किसिमको तपाईँहरूले आफ्ना नेताहरूलाई चाहिँ आग्रह गर्नुपर्छ।
यहाँ हामीलाई के अनुभूति भइरहेको छ भने यहाँको सरकार के हेरेर बसिरहेको छ, रारा यति सुन्दर हुँदा पनि यहाँको समृद्धि र विकासका लागि पहल गरिरहेको छैन। हामीलाई यात्रा गर्दा बहुत कठिन भइरहेको छ।
यसको लागि तपाईँहरूले पनि जुन चाहिँ घोडा व्यवसायहरू हुनुहुन्छ, तपाईँहरूको पनि एक किसिमको व्यवसाय आफ्नो चाहिँ रोजीरोटी चलिरहेको छ। यसको लागि तपाईँहरूले पनि भनौँ न अझै भोलि सम्भावित क्षेत्र बन्न सक्छ। त्यस कारणले गर्दा तपाईँहरू नेताहरूलाई घचघच्याउनुहोस्।
हुन्छ। ए नेताहरू त त्यस्तै हुन्, पारा आफ्नो भुँडी मात्रै भर्छन्।
म अहिले एउटा बादल भन्ने घोडामाथि चढिरहेको छु।
ल
यहाँहरूले हेरिराख्नु भएको छ, हाम्रो साथीहरूको टिम नै छ होइन, कोही राजु र कोही बादल भन्ने घोडामा छौँ र हामीले यतिखेर सुन्दर पर्यटकीय स्थल
केपी शर्मा ओली आउनुभन्दा
क्षेत्र राराको गन्तव्य गरिरहेका छौँ।
राराको गन्तव्य गरिरहेका छौँ।
अहिले एकैछिनपछि पुग्ने क्रममा छौँ।
अहिले यो ठ्याक्कै यो ठाउँको नाम के भन्नुहुन्छ हजुर?
हजुर सल्लेडी
र सल्लेरी वनमा छौँ हामी।
बम्दै हुनुहुन्छ यतिखेर उहाँ चाहिँ।
यतिखेर सल्लाह तलमाथि पनि देखिरहेका छन्। हाम्रो काजी साहबले नेपाली झन्डा फहराएर अगाडि नेपालको गौरवलाई पनि अगाडि उचाइमा राख्नु भएको छ होइन।
यति बेला हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी संघ आसामका नेताहरू र हाम्रो चाहिँ भूपेन्द्र भाइ यहाँ चाहिँ हाम्रो चाहिँ हुनुहुन्छ। हामी चाहिँ यो पर्यटकीय स्थल राराको चाहिँ अनुगमनको लागि भनौँ न आन्तरिक पर्यटकको रूपमा चाहिँ हामी उपस्थित भएका छौँ।
राजु
अब सम्पूर्ण साथीहरूले चाहिँ एकमुष्ट रूपमा समृद्धिका नारा लाउने केपी ओलीलाई हामी आग्रह गर्न चाहन्छौँ।
बादल, यो अलिक कमजोर घोडा रहेछ है,
अब यो जिल्लाको विकासको लागि, यो क्षेत्रको विकासको लागि यसको 15% भन्दा बढी बजेट छुट्याइनुपर्छ र यो यति सम्भावना भएको यो क्षेत्रले चाहिँ नेपालको सिङ्गो बजेटलाई चाहिँ एक किसिमको चाहिँ बढावा दिन सक्छ भन्ने किसिमको हाम्रो चाहिँ अनुमान छ।
यहाँ विश्वास छ नि त। राज्यले रारालाई अब समृद्धि बनाउनका लागि एउटा यो भाषण मात्रै गरेर हुँदैन, रारालाई ठोस योजना र ठोस परियोजना बनाएर रारा समृद्धि अभियानलाई
हजुरले भने जस्तो हामीहरूको यहाँको मुगुको बासिन्दाको मनको पुरा पनि होस्। कोही नेताहरू, हजुरले नेताहरू कोही थाहा छ भने सबैले त्यसरी भनिदिनु होला।
तपाईँहरूको
यो राज्यको बागडोर सम्हाल्ने प्रमुख नेतृत्व ज्यूहरूलाई हाम्रो आग्रह छ, अब हेलिकप्टरबाट आएर राराको अनुगमन गर्ने होइन, कर्णाली राजमार्गबाट आएर यो क्षेत्रको चाहिँ राजमार्गको अवस्था बुझेर, यो क्षेत्रका बासिन्दाको अवस्था बुझेर चाहिँ अब यसको विकासको लागि समृद्धिको लागि अगाडि बढ्नुपर्छ।
राज्यका निकायसँग हामी यो ध्यान आकर्षण गराउनु छ, यहाँहरूको जीवनयापन, यहाँहरूको दैनिकी होइन।